नमस्ते दर्शकवृन्द, तपाईँ यतिखेर झापाको बिर्तामोडबाट परीक्षण प्रसारण भइरहेको सूर्योदय टेलिभिजनमा हुनुहुन्छ र म छु तपाईँसँग टिकाराम नेती। तपाईँ यतिखेर कार्यक्रम सिधा कुरामा हुनुहुन्छ। सिधा कुरा भनेकै बाङ्गो टिङ्गो नगइकन सोझै के हो त्यही कुरा पस्कनुपर्छ। त्यस्तै सेरोफेरोमा छौँ हामी र हामी तपाईँलाई सकेसम्म परीक्षण प्रसारण कालमै विभिन्न व्यक्तित्वहरूलाई प्रत्यक्ष तपाईँसँग पुर्याउने प्रयत्न गरिरहेका छौँ। यहाँहरूलाई अवगत हुनुपर्छ, हामीले हिजो मात्र दुईवटा प्रत्यक्ष प्रसारणका कार्यक्रमहरू गरेका थियौँ भने आज हाम्रो यो दोस्रो चरणमा चलिरहेको छ। आजसम्म दुईवटा भइसकेको छ। यसरी भनिन्छ, एउटा बिहानी सूर्य उदाउँदैखेरि त्यसको दिनभरिको स्वरूप कस्तो हुनसक्छ भनेर नजर अन्दाजसम्म चाहिँ गर्न सकिन्छ। स्वाभाविक रूपमा तपाईँ पनि त्यसरी लिनुहोस् र हामी पनि त्यसरी लिइरहेका छौँ। त्यही पहल प्रयत्न स्वरूप अहिले हामी तपाईँसँग उपस्थित भइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ अलिक फरक विषय, अलिक पृथक विषय, अलि यो संसारसँगै रमाउने, तर तपाईँले अलि कडा, अलि अर्कै क्षेत्र हो भनेर सोचिरहनु भएको हुनसक्छ या तपाईँले यसको विश्लेषण तपाईँकै तरिकाले गरिरहनु भएको हुनसक्छ। धेरैजना दर्शकहरू कन्फ्युजनमा पनि हुनुहुन्छ। केही दिन अगाडि म थोरै भूमिका बाँध्न चाहन्छु, तपाईँहरूसँग क्षमा माग्न चाहन्छु, किनभने केही दिन अगाडि हामीले स्पेस लिङ्क च्यानलबाट इलामको हर्कटेमा ओसो डिमाइन्डोरमा भइरहेको कार्यक्रम ध्यान योग शिविर सम्बन्धी कार्यक्रम प्रसारण गरेका थियौँ र धेरै दर्शकहरूले फोन गरेर या व्यक्तिगत रूपमा भेटेर जिज्ञासा राख्नु भएको थियो, हो चाहिँ के? र हामीले ठान्यौँ तपाईँलाई अब यस्तै प्रश्नहरूको जवाफ चाहिएको छ। तपाईँका प्रश्नलाई सहज रूपमा जवाब दिलाउने गरी आज हामीले ओशो तपोवन, काठमाडौँ स्थित ओशो तपोवनको स्वामी आनन्द अरहतलाई तपाईँहरू समक्ष ल्याएका छौँ। उहाँको सन्दर्भमा कुरा गर्ने भने उहाँ इन्जिनियर पनि हुनुहुन्छ, कम्प्युटर इन्जिनियर पनि हुनुहुन्छ र उहाँ योग विज्ञान ध्यान प्रशिक्षकको रूपमा विगत झन्डै 1.5 दशकदेखि काम गर्दै आउनुभएको छ र उहाँ आफै पनि ओशो सन्यासी हो, म पुरानो सन्यासी हो। उहाँलाई म स्वागत गर्न चाहन्छु सिधा कुरा कार्यक्रममा। स्वागत छ यहाँ।
नमस्कार, श्रोताहरूलाई पनि नमस्कार छ, यसमा दर्शकहरूलाई भनौँ नमस्कार।
धन्यवाद, धन्यवाद। अलिकति विषय प्रवेश गर्न चाहन्छु म। ओशो यो धर्म हो या सम्प्रदाय हो?
यो जुन हामीले ट्रेडिसनली रूपमा बुझिरहेको जुन धर्म र सम्प्रदायको व्याख्या छ त्योभन्दा अलिकति फरक परिप्रेक्ष्यमा बुझ्नुपर्छ यो।
हजुर
यसलाई यो एउटा मनोवैज्ञानिक र 21औँ शताब्दीमा मानिसलाई जुन पुरानो धर्मले चाहिँ उत्तर चाहिँ दिएको छ, तर समय सापेक्ष प्रश्नहरूको उत्तर धेरै छैन अहिले। एउटा एब्सोल्युट उत्तरहरू छ, त्यसलाई दैनिक जीवनमा लागू गर्न गाह्रो भइरहेको अवस्थामा ओशोले यसलाई नयाँ, पुरानो कुरा चाहिँ त्यही हो, तर नयाँ व्याख्या, नयाँ मनुष्यको व्याख्याको उहाँले एउटा ध्यान आन्दोलन प्रादुर्भाव गर्नुभयो। यो न धर्म भन्न मिल्छ यसलाई, न यसलाई सम्प्रदाय भन्न मिल्छ। अब मान्छे बसेका भिडलाई सम्प्रदाय भन्नुहुन्छ भने त्यो तपाईँको फ्रिडम हो। पुरानो सबै धर्महरूको सारांशको कुरा गर्दाखेरि यसलाई धर्म भन्ने त्यो पनि तपाईँकै फ्रिडम हो, होइन? तर यो एउटा ध्यानको आन्दोलन हो।
भनेपछि धर्म, सम्प्रदाय र धार्मिकता भनेका तिनवटा अलग अलग धार हुन्।
एक्ज्याक्टली, तपाईँले ठिक भन्नुभयो।
अब यसलाई अलिकति बुझौँ न, जस्तै योग त ध्यान त अहिले वर्ल्डमै गुरु रामदेव होइन, उहाँको चर्चा हो, उहाँको चर्चा, उहाँको परिचर्चा वर्ल्डमै राम्रोसँग चलेको छ।
हजुर हजुर, यो विशेष विशेष गरी
फरक चाहिँ के छ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। तपाईँले माला लाउनु भएको छ, यो माला के को माला हो, किन लगाइन्छ?
अब यो कस्तो भन्दाखेरि दीक्षा लिइसकेपछि हाम्रो पूर्वमा के चलन छ भने गुरुबाट दीक्षा लिइसकेपछि हाम्रो दुईवटा गुरुहरू हुन्छन्, एउटा शिक्षा गुरु हुन्छ, अर्को दीक्षा गुरु हुन्छ। शिक्षा गुरुले चाहिँ हाम्रो मनलाई स्ट्रङ गर्न शिक्षा दिन्छ, सो शाब्दिक हुन्छ त्यो। तर त्यो भाव र भावातीत जुन अर्को हाम्रो जुन भित्रको स्पेस छ त्यसलाई विकास गर्नलाई चाहिँ दीक्षा गुरु चाहिन्छ, जसलाई हामी पश्चिम पूर्वमा गुरु भन्छौँ। र त्यो गुरुबाट दीक्षा लिइसकेपछि हामीले चाहिँ नि ओशो सन्यासीहरूले विशेष त नयाँ नाम पाउनुहुन्छ र एउटा मेडिटेसनको टेक्निकहरू पाउनुहुन्छ जो उहाँले दैनिक जीवनमा प्रयोग गर्दै।
दर्शकहरूलाई प्रश्न बताइदिनु पर्यो। शिक्षा भनेको मानव विकासका निमित्त नैतिक कुनै पनि पार्ट हो है। तर
मनलाई स्ट्रेन्थन बनाउने र सामाजिक व्यवहारमा त्यो मनलाई कसरी कुशल रूपमा प्रयोग गर्ने भन्ने परिप्रेक्ष्यमा मैले शिक्षाको कुरा गरेको।
दीक्षा भनेको चाहिँ के हो?
दीक्षा भनेको चाहिँ मनभन्दा माथि उठ्दाखेरि, जस्तो तपाईँ राति सुत्नुहुन्छ, त्यो एउटा रहस्य लोकभित्र हामी प्रवेश गर्छौँ। त्यो रोगमा हामी के हुन्छ भन्दा हाम्रो योग र विज्ञानले, शिवसूत्रले के भन्छ भन्दाखेरि अर्को चौथो अवस्था जुन सुसुप्तिको अवस्था हामी निन्द्रामा हुन्छौँ, त्योभन्दा पनि पारको अवस्था तुरीय अवस्था छ भन्छ उसले। त्यसको खोज चाहिँ दीक्षा गुरुले दिन्छ। कसरी खोज्ने, शारीरिक त्यसको तयारी के चाहिन्छ, मानसिक तयारी के हो, होइन, भावनात्मक तयारी के हो, यो शिक्षा गुरुले दिन सक्दैन। शिक्षा गुरुले त तपाईँलाई एउटा डिग्री दिन्छ, जीवनमा कसरी आजीविका कसरी हामीले आर्जन गर्ने भन्ने हो। तर दीक्षा गुरुले चाहिँ के गर्छ भन्दाखेरि जीवनको उत्पत्ति कहाँबाट हुन्छ, सास कसरी चल्छ, श्वास चल्दाखेरि मनको स्थिति के हो, र तपाईँ बेहोस भएको बेलामा तपाईँको भित्रको सत्व कहाँ हुन्छ, र तपाईँ यो शरीर छोड्दाखेरिको अवस्थामा तपाईँले मनलाई शान्त राख्दाको परिणति के हो, मन अशान्त हुँदाको परिणति के हो, दुखी र सुखी कसरी बन्ने, त्यसको स्रोत आफैभित्र छ, खोज भनेर उसले तपाईँलाई उत्प्रेरणा दिन्छ।
यो चाहिँ अरू ध्यानमा, अरू योगमा, अरू गुरुहरूले यो कुरालाई परिभाषित गरेका छैन, यसको समाधान दिनुभएको छैन।
दिनुभएको छ। तर ओशोमा अलिकति फरक के छ भने ध्यान त हामीले भनौँ न 5000 10,000 वर्ष अगाडिदेखि गर्दै ल्याएको, तर ओशोले के भन्नुभयो भन्दाखेरि हँसीबा खेलिबा धरिबा ध्यानम, हाँस्दै खेल्दै ध्यानलाई धारण गर्दै हामी चाहिँ जीवनलाई अगाडि बढाउने भन्नुभयो। तर ओशोको एउटा के मौलिक उहाँको आयाम रह्यो यो उसमा भने चाहिँ आनन्दित मानिस चाहिँ स्वयं धार्मिक हुन्छ, उसलाई धार्मिक हुन जोर जबरजस्ती गरिरहनु पर्दैन। त्यही भएर ओशोले चाहिँ धर्ममा आनन्दको आयाम ल्याउनु भयो।
यो अलिकति के भयो भने नि, यो हिन्दू धर्म विशेष गरिकन मैले हिन्दूसँग जोड्न चाहन्छु, किनभने नेपालमा बहुसङ्ख्यक हिसाब गर्ने भने हिन्दूसँगै गाँसिनु हुन्छ। हामीले यो भन्दैमा अरू अरू सम्प्रदायहरूलाई उपेक्षा गरेका चाहिँ होइनौँ, तर के भने यो आफू अनुकूल व्याख्या गरिँदा पनि हाम्रो हिन्दू धर्म संस्कार पद्धतिलाई बढी बढी आरोप पो लागेको हो कि? जस्तै यहाँले कस्ता कस्ता शब्द बोलिरहनु भएको छ भने धार्मिकता, धर्म, सम्प्रदाय अलि जेनरली सामान्य मान्छेले बुझ्दा त एउटै हो भनेर बुझ्ने हो नि, तर धेरै फरक छ है।
एक्ज्याक्टली फरक चाहिँ कस्तो छ भन्दाखेरि एउटा परिप्रेक्ष्यमा हेर्दा यसको फरक छैन, तर दैनिक जीवनमा लागू गर्नेमा फरक छ यो।
हो,
किन भन्दाखेरि अब अहिले मानिस एउटा स्पेसमा बसेर 8 घन्टासम्म बस्छ है, मोबाइल दिनरात चलाइरहन्छ। मनमा अब साइकोलोजीले के भन्यो भन्दाखेरि मानिसले जुन बोल्छ गर्छ त्यो उसको 10% मात्रै हो, 90% उसको भित्र लुकेको हुन्छ, मनोविज्ञानले त्यो भन्छ। त्यसलाई कसरी भित्रबाट त्यो वृत्तिहरूलाई हेर्ने। अर्को कुरा, धार्मिक भयो भन्दैमा मान्छे आनन्दी भयो भन्ने त्यसको ग्यारेन्टी हुँदैन।
धार्मिक भनेको चाहिँ के हो? तपाईँ जस्तै गेरु वस्त्र लगाउने, माला धारण गर्ने, यहाँ चन्दन घस्ने हो कि के हो? धार्मिक भनेको के हो?
त्यो होइन, त्यो त धर्म सम्प्रदायसँग सम्बन्धित भइसके पनि माला लगाउन पनि सक्छ, नलगाउन पनि सक्छ, तिलक टीका लगाउन पनि सक्छ, नलगाउन पनि सक्छ। तर हाम्रो जुन पूर्वीय धर्मले सच्चित आनन्दको कुरा गरेको छ, यसमा कुनै पनि एउटा पक्ष तपाईँले लिनुभयो भने आनन्दलाई पनि हामीले लिएको छ। आनन्दित हुने कला चाहिँ हाम्रो हिन्दू धर्ममा बुद्ध आउनुभन्दा अगाडि थियो। त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि मानिसहरू घर छोडेर हिँड्ने, ब्रह्मचर्यको जुन हाम्रो यो हिन्दू धर्ममा योग स्कुलहरूमा आयो त्यो चाहिँ बुद्धिज्म आइसकेपछि आएको हो। हामीले जुन दशनामी सम्प्रदाय शङ्कराचार्यले ल्याउनु भयो त्यसपछि यसमा आएको भन्ने एनालाइसिस छ। तर ओशोको मौलिक विशेषता के रह्यो भन्दाखेरि स्वयंभित्रबाट आनन्द ल्याउने कला मानिसले आफै खोज्नुपर्छ, त्यो कसैले दिन सक्दैन। र तपाईँले बाहिर जतिसुकै कुरा बाहिर गरे पनि त्यो बाहिर नै हो। त्यो किनभने तपाईँसँग धेरै पैसा छ, गाडी छ, सम्पत्ति छ भने पनि त्यो it is just a memory. तपाईँ यसो निन्द्रा लाग्ने बित्तिकै सिद्धिन्छ त्यो। तर त्यो निन्द्रा चाहिँ तपाईँको मन शान्त छ भने गहिरो लाग्छ, मन अशान्त छ भने चाहिँ लाग्दैन फेरि। र
यहाँलाई अब ओशो सन्यासी भएकै कारण यहाँलाई स्वामी भनेर पनि सम्बोधन गरिन्छ है,
ओशोले चाहिँ दीक्षा दिइसकेपछि स्वामी आफ्नो स्वयंको मालिक आफै हुने र मालाई स्त्रीहरूलाई मा भनेर दिनुभयो।
मा भनिन्छ।
हजुर
एउटा कुरो अलिकति हाम्रो दर्शकहरूलाई बुझाइदिनु पर्यो। यहाँले के बुझाइदिनु पर्यो भने यहाँले जस्तै दर्शन, ओशोले जस्तै दर्शन अरू महापुरुषहरूले पनि दिनुभएको छ कि छैन?
हजुर, अहिलेसम्म आएको सबै दर्शनहरू एकाङ्की दर्शन हो।
हजुर,
ओशोले पहिलोचोटि के भन्नुभयो भने ओशोको एउटा नयाँ टर्मिनोलोजी छ, जोरवादी बुद्ध।
जोर्बा दि बुद्ध भनेको कजानजाकिस एउटा ग्रिक राइटरले लेखेको एउटा जोर्बा दि ग्रिक भन्ने किताबको पात्र हो, जो सधैँ खुसी रहन्छ। एउटा ब्रिटिस उसको मालिक हुन्छ जसले क्रिटे भन्ने टापुमा एउटा कोइला खानी किनेको हुन्छ। त्यो मान्छेलाई लिएर, त्यो जोर्बालाई लिएर ऊ कोइला खानीमा काम लिएर जान्छ, उसलाई काम उसको सहयोगीको रूपमा। त्यो जोर्बा जहाँ पनि खुसी भएको, जहाँ पनि आनन्दित भएको देखेर त्यो मालिक छक्क पर्छ, मसँग यति धेरै सम्पत्ति छ, यति धेरै मसँग धन्य धान्य भए पनि म चाहिँ जहिले पनि मेरो मुखमा बाह्रै बजेको हुन्छ, जहिले पनि सिरियस हुन्छु, तिमी किन अलिकति यस्तो आनन्दित मनाउँछौ, तिमीमा के त्यस्तो क्वालिटी छ तिमी आनन्दित हुन्छौ भनेर भन्दा त्यसको उसको जवाफ बडो सुन्न लागेको छ, हजुर आनन्दित हुनलाई अलिकति हल्का पागलपन चाहिन्छ भन्छ उसले। अन्डरलाइनमा कोटेड छ त्यो शब्द। त्यो एक पक्ष भयो। अर्को उसले के भन्नु भन्दा त्यो बाहिर आनन्दित भएर त कति लान्छ, आखिर त्यो बाहिर आनन्दित हुने बित्तिकै त हाम्रो इन्द्रियहरूलाई नै युज गरेर आनन्दित हुने हो, इन्द्रियले त सधैँ काम गर्दैन, त्यो इन्द्रिय थाक्छ, देख्ने आँखाले राम्रो देख्दैन, बोल्ने बोलीपछि जिब्रो लटपटिन थाल्छ, सुन्ने कानले सुन्दैन। त्यतिखेर त्यही आनन्दित गरेकै अवस्थामा तिमीले कुनै समय निकालेर आफूभित्रको बुद्धलाई, बुद्ध भनेको त्यो चेतना जसलाई हामी समाधि प्राप्त समाधिस्थ चेतना भन्छौँ, त्यो चेतनाको पनि तिमीले खोज गरेर त्यो जीवन दर्शनलाई ब्यालेन्स गरेर तपाईँ जानुभयो भने जोर्बा बाहिरको ओशोले त त्यागको कुरा गर्नुहुन्न, किनभने त्याग गर्ने मान्छेले भोग गर्न सक्दैन, तर शान्त मानिसले भोग गर्न सक्छ। ओशोले के भन्नु, मनलाई पनि शान्त राख्ने कला पनि सिक र समाजमा सांसारिक जीवनमा पनि गहिरेर जाने कला सिक।
यहाँ अलिकति तपाईँहरूमा के पाइन्छ भने नि, सन्यासीहरू जो ओशोसँग नजिक हुनुहुन्छ या जो दीक्षा लिइसक्नु भएको छ, उहाँहरूको भाषा चाहिँ सर्वसाधारणले सजिलै बुझ्नुहुन्न कि, अलिक अप्ठ्यारो हुन्छ। जस्तै यहाँकै भाषा पनि हाम्रो दर्शकहरूलाई बुझ्न अलिक गाह्रो भइरहेको हुनसक्छ, किनभने तपाईँहरू एउटा संसारमा रमाइसक्नु भएको हुन्छ, तर सजिलो माध्यमबाट दर्शकहरूसँग पुग्ने गरी, सर्वसाधारणसँग पुग्ने गरी बुझाउन चाहिँ के गर्नु पर्ला?
यस्तो छ, हामीले जुन ओशोको दर्शनको कुरा गरिरहँदा सांसारिक पक्ष र आफ्नो आध्यात्मिक पक्षलाई बराबर लिएर जानुपर्छ भन्यौँ होइन, एउटा त्यो पक्ष ओशोको हो।
हजुर।
बराबर त कसरी लाने त? यत्रो तनाव छ, घरमा कलह छ, स्कुलमा टेन्सन छ, कलेजमा टेन्सन छ, सोसियल सिस्टम प्रिडिक्टेबल छैन, आर्थिक स्थिति डामाडोलको स्थितिमा छ, अरू देशको विकास हेरेर हाम्रो देशमा विकास भएन भनेर हामीले थुक्क थुक्क मान्ने अवस्था छ। यो बाहिरको परिस्थिति त छँदैछ होइन, तर त्यो परिस्थितिका बावजुद पनि यदि मैले आफूलाई बिहान उठेर अलिकति योग प्राणायाम र ध्यानको अलिकति आफूलाई क्लास दिएँ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि बाहिरको परिस्थिति यस्तै हो। हजुर, आजभन्दा 5000 वर्ष अगाडि चाइनिजहरूले लेखेको किताब छ, त्यसमा उनीहरूले के लेखेका छन् भने आजका बुहारीहरू कस्ता भए सासूलाई टेर्दैनन्, आजका छोराहरू कस्ता भए बुवालाई मान्दैनन् भनेर 5000 वर्ष अगाडि चाइनिजहरूले लेखेको छ त्यो कुरा। भने संसार सधैँ यस्तै नै छ। तर यसभित्र पनि ओशोको चाहिँ के हो भन्दाखेरि ज्ञान र भित्रको शान्ति प्राप्त गर्नलाई जङ्गल कुदिरहनु पर्दैन, कुनै ओडारमा कन्दरामा गएर बसिरहनु पर्दैन। र जसले त्यसरी बस्छ ग्यारेन्टी छैन कि आध्यात्मिक ग्रोथ उसको हुन्छ, किनभने आध्यात्मिक ग्रोथको पछि त्यसको टेस्ट त समाजमै हुने हो नि, गुफामा त के टेस्ट हुन्छ त्यसको। र ओशोले के भन्नु भन्दाखेरि नेचुरली बस, घरमा बस, तिमीले शान्त मन हुँदै गएपछि के चिज नचाहिने हो त्यो तिम्रो मनले आफै बिस्तारै भन्दै जान्छ। यो कुरामा चाहिँ ओशोको एउटा नयाँ हो। तर ओशोले दिएको ध्यानको विधि तपाईँले हेर्नुभयो भने रिभोल्युसनरी छ।
स्वामी अर्थात् स्वयंको राजा,
स्वयंको मालिक, आफ्नो चेतनाको मालिक,
स्वयंको राजा, आफै आफै मालिक। भनिदिनुहोस् न, समाज सारा एकतिर भयो अनि तपाईँ एक्लो हुनुभयो, तर तपाईँमा साँचो चिन्तन छ, तपाईँ साँचो बुद्धत्व प्राप्त गर्ने नजिक छेउछाउ हुनुहुन्छ, या भनौँ यो लौकिक संसारभन्दा अलिक माथि गइसक्नु भएको छ, तर सारा समाज एकतिर भयो।
यस्तो हो, सारा समाज त सधैँ एकतिर छँदैछ नि, तपाईँ पनि सारा समाजबाट एकतिर र तपाईँ एकतिर सधैँ हुनुहुन्छ। किन भन्दाखेरि
तर मैले कति नचाहँदा नचाहँदा पनि समाजको आडम्बरीलाई बुझेर मैले नाटक गर्नुपर्ने अवस्था त छ नि फेरि पनि है।
नाटक कुनै ठाउँमा नाटक गरे के फाइदा छ र? त्यो नाटकले अरूलाई तपाईँले दुःख दिनुहुन्न भने तपाईँले त्यो नाटक गरे हुन्छ, तर तपाईँले भित्रबाट के बुझ्नु पर्यो भन्दाखेरि यो नाटक हो। आफैले तपाईँले जीवन हेर्नुभयो भने हामीले त लीला भनेका छौँ यसलाई, जीवन त एउटा लीला हो। परमात्माले एक दिन चेतनामा आएर के भन्यो भन्दाखेरि म एक थिएँ, अब बहु भएर आनन्दित हुन चाहन्छु भनेर उसले यो नाटक लीला रच्यो भनेका छौँ। तर कस्तो हो भन्दाखेरि नाटक गर्न किन जरुरी रह्यो भन्दा जति हामी बढी नेचुरल वे अफ लिभिङबाट हटेर आर्टिफिसियल वर्ल्डमा जति बढी आउँछौँ त्यति बढी नाटक गर्नुपर्छ। तर ओशोको एउटा बडो महत्त्वपूर्ण काम छ, नाटकलाई जीवनको रूपमा ल्याऊ, जीवनलाई नाटकको रूपमा ल्याऊ भन्नुभएको छ ओशोले।
हजुर, अलिक कन्फ्लिक्ट भयो
होइन, जब तिमीले नाटक गरिरहेका हुन्छौ कुनै पर्दामा के उमा स्टेजमा गएर भने त्यसलाई रियल जीवनको रूपमा गर, त जीवन्त नाटक हुन्छ है। जब जीवनमा तिमी आउँछौ त्यसलाई नाटकको रूपमा गर, त्यो जीवन्त जीवन हुन्छ।
मलाई जहाँसम्म लाग्छ जोडिन्छ, होइन, यहाँसँग जोडिन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर, एक्ज्याक्टली।
त्यसकारण म प्रतीकात्मक प्रश्न, यसलाई प्रतीकात्मक प्रश्नको रूपमा लिन्छु।
हजुर
एउटा भट्टीमा मान्छे त्यति धेरै मात्छ किन र सत्य सत्य मनका कुरा गर्छ किन?
हजुर, सत्य कुरा गर्ने भट्टीमा बसेर मानिसले हो विगतको स्मृतिको कुरा गर्छ।
हो,
भट्टीमा मातेको थियो, जे थियो त्यो भन्छ, जे छ त्यो भन्दैन।
जे थियो त्यो गर्छ, उसले कहिल्यै नभनेको कुरा भन्छ, होइन, जे थियो भन्छ, तर उसले जीवनमा ती कुरा कहिले पनि भनेको हुँदैन, उसले भट्टीमा भन्छ।
हो हो। तपाईँलाई यो अल्कोहलको यसमा मेरो अलिकति मलाई इन्ट्रेस्ट पनि भएकोले गर्दाखेरि यसमा मेरो ब्रेनले के गर्छ भने अलिकति यसमा मेरो अध्ययन पनि भएकोले सानो अनुरोध गर्न यो आग्रह छ मेरो।
हजुर,
तपाईँले अल्कोहल बन्द गरिदिनु भयो भने अहिले क्रान्ति हुन्छ वर्ल्डमा।
हो,
किन भन्दाखेरि यति धेरै तनाव छ, त्यो तनाव के का कारणले भएको भन्दाखेरि मनभित्र विचरण गरिरहेको एनर्जीले हो, नठहरिएको एनर्जी, जुन एनर्जीको केन्द्र छैन। त्यही भएर यसलाई विचार भनेको विचरण गरिरहने त्यो। अब तपाईँको मनमा 24 घन्टा विचरण गर्ने एनर्जी छ, त्यो कहीँ गएर रेस्ट गर्दैन भने अब तपाईँले दुईवटा चिज गर्नुपर्छ। एउटा चिज कि तपाईँले कन्सियसली माइन्डलाई बिस्तारो छोडिदिएर उसलाई रिल्याक्स हुन दिनुपर्छ, त्यो ध्यानको, अर्थात् हठ योग गरेर योग आसन गरेर तपाईँले गर्नुपर्छ, कि प्राण साधना गर्ने हो भने प्राणायाम गर्नुपर्छ। तिनवटा विधि छ, कि ध्यानको राजयोगको साधना छ।
हजुर
यो तिनवटा विधि अब तपाईँले अपनाउन मुस्किल पर्यो, संस्कारजन्य कुराले, सामाजिक परिस्थितिले, होइन, घरको अवस्थाले गर्दा तपाईँलाई दिएन, अर्थात् तपाईँलाई इन्ट्रेस्ट छैन भने कि तपाईँले मेडिसिनमा जानु पर्यो कि अल्कोहलिजममा जानु पर्यो।
हजुर। दर्शकवृन्द, मैले किन पनि अल्कोहलसँग र भट्टीको कुरा उठाइरहेको छु भने जबसम्म स्वयंले स्वयंलाई बिर्सदैन र जबसम्म आफ्नो घमण्डलाई त्याग्न ऊ सफल हुँदैन तबसम्म उसको यथार्थ चित्रण ऊ स्वयंले पनि गर्न सक्दैन। धेरै ठाउँमा त्यस्तै घटनाहरू भएका छन्। त्यसकारण पनि एउटा जुन आफूसँग भएको घमण्ड हो या म नै सर्वोपरि हुँ भन्ने या अर्कालाई हेरेर आफूलाई मूल्याङ्कन गर्ने परिपाटी त्याग गर्न सकिँदैन तबसम्म आफ्ना जीवनका आफ्ना रियल विचारहरू, आफ्ना भएका घटनाहरू, आफ्ना हुन सक्ने सम्भावित कुराहरू बोल्न पनि सक्दैन, किनभने आफ्नो भौतिक संसारलाई अलिकति बिर्सिएको हुन्छ। त्यस्तै भौतिक संसारलाई अलिक पर राखेर तर पनि भौतिक संसारमै रमाउन सक्ने कला र आफैभित्र आनन्दको चिन्तन गरेर हरेक तनावलाई पनि आनन्दपूर्वक कन्भर्ट गर्न सक्ने एउटा कन्भर्टरको रूपमा ओशो सन्यासीहरूले आफैलाई व्याख्या गरिरहेको अवस्था छ। थप के छ हामी जान्ने नै छौँ। अहिलेलाई भने एउटा सानो ब्रेक। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ र हामी छौँ सिधा कुरामा। सिधा कुरामा हामी आज ओशो सन्यासीहरूको संसारको कुरा गरिरहेका छौँ र ओशो चेलाहरूको कुरा गरिरहेका छौँ र त्यसमा पनि काठमाडौँको तपोवनमा रहेको ओशो ध्यान केन्द्रमा एकजना लामो समयदेखि बसेर ध्यानको क्षेत्रमा, योगको क्षेत्रमा काम गरिरहनु भएको, आफूलाई लगाइरहनु भएको एकजना सन्यासी जो स्वामी आनन्द अरहत भनेर हामी चिन्छौँ, उहाँसँग कुरा गरिरहेका छौँ। म थप प्रसङ्ग अगाडि बढाउन चाहन्छु। ब्रेकपछि पुनः स्वागत छ यहाँलाई फेरि।
धन्यवाद।
भारतमा करिब करिब 82 वर्ष अगाडि रजनीश चन्द्र मोहन जो कुचवाडामा जन्मिनु भएको थियो, पछि उहाँले आफ्नो नाम आफै ओशो भनेर राख्नुभयो क्या, होइन?
ओशो नै उहाँले शरीर छोड्नुभन्दा 5 महिना अगाडि रहेको उहाँको नाम होइन।
आफूले राख्नुभयो।
यस्तो भयो, त्यो जापानबाट एकजना समाधि प्राप्त महिला आउनुभयो र जापानमा चाहिँ अलिकति वृद्ध अवस्थामा रहेको समाधि प्राप्त व्यक्तिलाई ओशो भन्दो रहेछ।
हजुर,
अनि उहाँले अब जापानिज भएकोले गर्दा जापानिज भाषामा उहाँले ओशो ओशो भन्नुभयो। अनि यसरी ओशो भन्दा सबै उहाँको चेलाहरूले ओशो भने। अनि ओशोले पनि अब यो नाम ठिकै छ भने सबैले मलाई ओशो भन्न चाहन्छन् भने ठिक छ भनेर भन्दा सबै सन्यासीले 10,000 सन्यासीले हुन्छ भनेर भने।
भनिन्छ कि के पनि भने नि स्वामीजी, के भनिन्छ भने अब सही सत्य र सत्मार्गमा जहिले पनि भिड सानो हुन्छ अरे, ठुलो हुँदैन अरे भनिन्छ, होइन?
त्यो त सधैँ हो।
जहाँ अलि झुटोको व्यापार हुन्छ त्यहाँ अलि ठुलो भिड हुन्छ,
किनभने झुटोको माग भएको कारणले गर्दा सप्लाई पनि त्यस्तै हुन्छ, त्यस्तो पनि छ।
किनभने सबै आडम्बरी चाहनुहुन्छ होइन। जहाँ होस्, म के भन्न खोजिरहेको छु भने नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने करिबन करिबन 1 लाखभन्दा माथि रहेको यहाँहरूको तथ्याङ्क होला सन्यासीहरू नेपालमा, होइन हो।
हजुर, त्यस्तै नम्बर दीक्षितहरू।
र आजभन्दा करिब 29 वर्ष अगाडि नेपालमा ओशो आउनुभएको थियो र त्यतिखेर पनि अन्य राष्ट्रहरूको दबावमा उहाँलाई नेपालबाट फर्काइएकै थियो,
हजुर, नेपालबाट उहाँलाई बस्न नसक्ने अवस्था बनाइयो।
हो फर्काइएको थियो र उहाँ विभिन्न देशबाट देश निकाला पनि गरिएको थियो।
उहाँ युरोपको 24 देशहरूले भिसा दिएनन् या बस्न दिएनन्।
किन पनि यो प्रसङ्ग उठाइरहेको छु भने हाम्रा आम दर्शकहरूले बुझ्न जरुरी छ ओशो रजनीश हो को र हुनुहुन्थ्यो के।
ओशो चाहिँ भारतको मध्य प्रदेशमा सन् 1931 मा जन्मिनुभयो र 21 वर्षको उमेरमा, 7 वर्षको उमेरमा उहाँको हजुरबाको डेथ भएपछि मृत्यु के रहेछ भनेर उहाँले खोजी गर्नुभयो। प्रत्येक गाउँमा जलाएका मानिसहरू जलाउँदाखेरि उहाँ बसेर हेर्ने गर्नुहुन्थ्यो र 14 वर्षको उमेरमा उहाँले जुन ज्योतिषले उहाँलाई 7, 14 र 21 वर्षमा यो मान्छे मर्छ भनेर उहाँको चिना बनाउँदाखेरि त्यो भने बनारसको एउटा ठुलो ज्योतिषले भन्नुभएको रहेछ। 7 वर्षमा उहाँले के भन्नुभयो भने म मरेँ, मेरो प्रिय हजुरबा मरिसकेपछि मलाई यो मृत्यु के रहेछ, प्रिय मान्छे कसरी बिछोड्दा हुन्छन् भने मलाई धेरै आघात पऱ्यो त्यसले भनेर उहाँले म मृत्यु खोज्न थालेँ र मरेका मान्छेहरूको शरीर जलाइरहेको ठाउँमा म जान्थेँ, त्यहाँ हेर्थेँ। त्यसपछि 14 वर्षको उमेरमा उहाँले के गर्नुभयो भन्दाखेरि एउटा शिव मन्दिरमा बसेर उहाँ 14-15 दिनसम्म पल्टेर केही नगरिकन अक्रियामा बस्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि भित्र एउटा नमर्ने चेतना रहेछ, त्यसको मलाई बोध भयो, अब म के रहेछ भनेर एक्सपेरिमेन्ट गर्छु भनेर अगाडि उहाँले त्यो प्रक्रियालाई अगाडि बढाउँदा 21 वर्षको उमेरमा उहाँले चाहिँ मलाई सम्बोधि प्राप्त भयो, अब मैले जान्न केही छैन, अस्तित्वले सारा ढोकाहरू मेरो अगाडि खोलिदियो भनेर उहाँले त्यो भन्नुभयो। र समाधि प्राप्त गरिसकेपछि उहाँ नर्मल प्रोफेसर जस्तो काम गर्नुभयो, पत्रिकामा काम गर्नुभयो एडिटरको रूपमा। त्यहाँ पनि उहाँको प्रज्ञा टिक्न सकेन, किनभने अब पत्रिकामा कस्तो खालको न्युज लेख्नुपर्छ भन्ने उहाँहरूको आफ्नै इन्ट्रेस्ट हुन्थ्यो। त्यसपछि उहाँ यति राम्रो बोल्नुहुन्थ्यो, यति राम्रो बोल्नुहुन्थ्यो, उहाँले चाहिँ फिलोसफी पढाउँदाखेरि त्यो सागर युनिभर्सिटीका सबै कलेजका मान्छेहरू आएर उहाँको लेक्चर सुन्थे र उहाँलाई चाहिँ विभिन्न ठाउँमा बोल्न पठाइयो, अब आमन्त्रित गरिन्थ्यो। यसरी बोल्ने क्रममा 1962देखि उहाँले बोल्न सुरु गर्नुभयो र धेरै प्रेम गर्ने मानिसहरू बढी भएको कारणले गर्दा अब तपाईँले यसरी ट्राभलिङ गरेर यो ज्ञान तपाईँले बाँड्न सक्नुहुन्न, एक ठाउँ बस्नुहोस् भनेर उहाँलाई बम्बईमा उहाँका भक्तहरूले एउटा 2 कोठा 3 कोठाको फ्ल्याट एउटा किनिदिए।
हजुर
अनि बम्बई उहाँ बस्नुभयो। 1970बाट 74 4 सालसम्म त्यहाँ बस्नुभयो। त्यही 4 सालको दौरानमा उहाँले ध्यान शिविरहरू सञ्चालन गर्नुभयो, उपनिषदको व्याख्या गर्नुभयो, गीताको व्याख्या सुरु गर्नुभयो, उपनिषदको व्याख्या सुरु गर्नुभयो र 1974मा उहाँ पुना सर्नुभयो।
हजुर हजुर।
पुना सरिसकेपछि उहाँले दीक्षा दिन सुरु गर्नुभयो।
समग्रमा नि उहाँको सम्पूर्ण जीवन हामी क्रमशः हाम्रा दर्शकहरूलाई दिने पनि छौँ, दिने प्रयत्न पनि गर्नेछौँ।
हजुर हजुर हजुर
उहाँलाई अन्तमा मन्दबिष दिएर उहाँलाई मारियो है।
हो, उहाँ अमेरिका जानुभयो 1981मा। 81मा उहाँको पछाडि त्यो ढाडमा अलिकति प्रब्लम भएकोले गर्दा त्यसको हेल्थ चेकअपको लागि पनि उहाँ अमेरिका जानुभयो। वास्तवमा उहाँलाई पछि 4 वर्ष बस्दाखेरि यस्तो एउटा सिटी तयार भयो जसलाई रजनीशपुरम भनियो। पछि त्यो मरुभूमिमा र हिलोमा छ्यापछ्याप्ती हिलोमा बसेको सहरले आफ्नै 10,000 सन्यासीहरूलाई तरकारी, दुध र खानेकुराको सबै प्रोडक्सनभित्र एउटा नयाँ त्यो सिटी एक वर्षमा बनेको सिटी र हामीले त्यहाँ बसेको चिजहरू पोर्टल्यान्डमा लगेर पनि बिक्री गर्थ्यो त्यो कम्युनले।
हो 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 लगाएर बिल्कुलै नयाँ निर्माण गर्नु हो। हो हो
तर त्यो यति राम्रो कम्युन बन्यो कि कम्युन भन्ने शब्ददेखि अलिकति अमेरिकीहरूलाई डर रहेछ, कम्युनिजमसँग जोडिएको हो कि भन्ने। त्यसपछि त्यहाँ एउटा ठुलो षड्यन्त्र सुरु भयो। वास्तवमा ओशोलाई पछि उहाँहरूले कति खोतल्नु भयो, माइनर इमिग्रेसन भाइलेसनभन्दा बढी उहाँहरूले चाहिँ नि चार्ज लगाउन सक्नु भएन।
यो रह्यो उहाँको जीवनीको कुरा।
हजुर,
अब अलिक बढी ओशोलाई यौनसँग जोडेर पनि हेरिन्छ है,
जोडेर हेर्ने त अब तपाईँभित्र जे नपुगेको हुन्छ बाहिर त्यही देखिने हो।
होइन? उहाँले क्रान्ति यौनसँग जोडिएका विषयहरूमा क्रान्तिकारी कुराहरू चाहिँ गर्नु पनि भएको छ र उहाँको प्र्याक्टिकलमा पनि हामीले पनि अध्ययन गरेका छौँ।
छ
जस्तै उहाँको विवाह कसरी गर्ने भन्ने सन्दर्भमा उहाँको आफ्नै खालको भिजन थियो होइन, त्यो लामो समयसम्म टिक्न पनि सकेन, त्यस कारण पनि उहाँ बढी आलोचित हुनुभयो।
छ
यो के गलत हो कि सही हो?
त्यो विवाह कामको बारेमा त पूर्वमा कुरा गर्ने हिन्दूहरू जति उदारता त कहीँ पनि छैन है। हामी नै त्यस्तो खालको सिभिलाइजेसन हो जसले तन्त्रका कामुक आसनहरू भएका मन्दिर बनाएका छौँ र त्यसलाई अहिले युनेस्कोले पनि संसारको सबैभन्दा उत्कृष्ट कलाको नमुना भनेर विश्व हेरिटेजमा राखेको स्थिति छ होइन। हाम्रै यहाँका ऋषिहरूले कामसूत्र लेखेका हुन्। अहिले त्यो जुन पश्चिम यहाँ कामसूत्र लेखिरहँदा वारमा थियो, इङ्ल्यान्डमा भाइकिङहरूले आजभन्दा 2500 वर्ष अगाडि आक्रमण गरिरहेका थिए, सिभिलाइजेसन स्टेबल पनि भएको थिएन वेस्टमा।
हजुर
त्यतिखेर हाम्रा यहाँ सन्तहरू महन्त बसेर त्यस्तो खालको मानिसको चेतनालाई के के चिजले परिपूर्ति त्यसलाई बढाउन सकिन्छ भन्दा काम ऊर्जा त्यो, त्यसलाई योगले पनि मानेको छ होइन।
हजुर।
काम ऊर्जा मात्रै होइन, हाम्रो प्रेमको ऊर्जा छ। त्यही काम ऊर्जा प्रेम परिणत भएर अझ सूक्ष्म हुँदा त्यो प्रेम बन्छ, त्यही प्रेम शुद्ध भए त प्रार्थना बन्छ, त्यही प्रार्थना अझ परिशुद्ध भयो भने श्रद्धा बन्छ भन्ने हाम्रो त यहाँको फिलोसफी नै हो नि। नयाँ कुरा के गर्नुभएको छ र ओशोले? खालि काम दमन बढी इस्टमा भएको कारणले गर्दा र फ्रायडले बोलिसकेको अवस्थामा ओशोले एउटा धार्मिक एउटा सभामा त्यो कुरा गर्नुभएको भन्दा नयाँ लागेको मात्रै हो। कुनै नयाँ कुरा ओशोले वास्तवमा गर्नुभएको होइन। एउटा विवेचन चाहिँ ओशोले के गर्नुभयो भन्दाखेरि होल हाम्रो जुन पुरानो दर्शन छ त्यसलाई उहाँले फेरि ल्याउनु भएको। तपाईँ विज्ञान भैरव तन्त्रमा 112वटा विधि शिवजीले भन्नुभएको छ, त्यसमा 5वटा विधि कामको छ होइन।
होइन, उहाँले धेरै ठाउँमा क्रान्तिका विचारहरू पनि अहिले ल्याउनु भएको छ। जस्तै अष्टावक्रको कुरा गर्ने हो भने उहाँले महागीता भनेर गीतालाई पनि ओभरटेक गर्ने गरी महागीता जस्ता को चाहिँ विकास गरेर लिएर जानुभयो होइन।
एक्ज्याक्टली, हो हो हो
तर त्यो तहसम्म पुगिरहँदा आज बढी आलोचित हुनुपर्ने अवस्था चाहिँ कहाँनिर रह्यो?
हजुर। आलोचित त यस्तो हो नि त, अब कुनै पनि मानिस त्यो समाजले सोच्ने एउटा फर्मेटभन्दा अलिकति ब्रोडर रूपमा सोच्ने बित्तिकै त्यो समाजबाट बाइकट हुन्छ। तपाईँले त्यतिखेरको थोमस अल्भा एडिसनलाई हेर्नुहोस्, आइन्स्टाइनलाई हेर्नुहोस् होइन, कुन मान्छे त्यतिखेरको जमानामा उसले त्यो कुरा गर्दाखेरि पूज्य छ? पूज्य त सबै पछि हुने हुन्। बुद्धलाई त्यतिखेर पूज्य भने और हात्ती छोडेको हो, ढुङ्गाले कति हानेको हो, कतिचोटि बुद्धको मुखमा थुकेको हो, बुद्धको मुखमा थुक्दाखेरि अरू तिमीलाई केही भन्नु छ भनेर बुद्धले सुन्नुभएको कहानी तपाईँले सुन्नुभयो होला। महावीरलाई चाहिँ नि त्यो ध्यानमा चुप्प लगाएर बस्दाखेरि किल्ला ठोकेको कानमा होइन, यो कहानी त हामीले सुनिआएको हो नि। त्यही भएर ओशोले समाज इन्टेलिजेन्ट मान्छेहरू जुन समाजभन्दा अगाडिको भिजन देखिरहेको हुन् तिनीहरूलाई समाजले पछ्याउन सक्दैन त्यो बेलामा, र त्यो समाजले गर्न जानेको त्यही हो, उसँग जे रिसोर्स हुन्छ उसले त्यही गर्छ, उसभित्र घृणा हुन्छ उसले घृणा गर्छ।
अब तपाईँहरूलाई त कुनै वर्ग, समुदाय, जात, वर्ण कतै पनि हुनुहुन्न भनिन्छ नि। अनि यसो सोझै व्याख्या गर्दा सोझै भन्दा अलिक असामाजिक पनि भन्ने,
यस्तो असामाजिक होइन नि हजुर, मान्छे भए पुग्छ नि, एउटा असल मान्छे भए पुग्छ, एउटा असल हिन्दू भए पुग्छ।
तपाईँहरूको जात हुँदैन,
जात त हाम्रो के मनुष्य हो, उत्सव अमार जाति आनन्द अमार गोत्र भन्छौँ हामी।
वर्ग
उत्सव हाम्रो चाहिँ हाम्रो जाति उत्सव हो। तपाईँ उत्सव मनाइरहेको मानिसलाई तपाईँ
होइन। सिधै हामी कार्यक्रम सिधा कुरामा छौँ र सिधै जवाब दिउँ होइन।
ठिक छ, ठिक छ,
हामीसँग तपाईँहरूसँग जात, वर्ण, धर्म, लिङ्ग कुनै कुराको विभेद रहँदैन
विभेद त किन हुँदैन, लिङ्गमा पुरुष हुँ अब म स्त्री हुन्छु भनेर पाउँदिनँ होइन,
होइन। यहाँहरूको जुन एउटा समीकरण देखिन्छ नि, अब जस्तै कुनै पनि धर्ममा एकै ठाउँ स्त्री र पुरुष सँगै बसेर ध्यान गरिँदैन, योग गरिँदैन, एकै ठाउँ उत्सव मनाइँदैन, एकै ठाउँ नृत्य गरिँदैन।
होइन, त्यो त विभेद रहित समाज, त्यो त्यसमा के पाप छ?
मैले त्यही त उत्तर खोजिरहेको छु
होइन, सुन्नु न, स्त्री र पुरुषलाई हटाउने तपाईँहरू को हो? यही हटाएको कारणले गर्दाखेरि अहिले धर्ममा तपाईँले हेर्नु भएको छ, जुन धर्ममा जति बढी ब्रह्मचर्य छ त्यो धर्मले वेस्टमा हेर्नुहोस् न होमोसेक्सुअलिटी बढेर केस लागेर मन्दिर बेचेर पैसा तिर्नुपर्ने अवस्था छ। तपाईँले क्याथोलिक प्रिस्टहरूको इतिहास हेर्नुहोस्, 11% चाहिँ नि क्याथोलिक प्रिस्टहरू जो ब्रह्मचर्यहरूलाई सिकाइरहेका छन् होमोसेक्सुअल भएको रेकर्ड आएको छ उनीहरूबाट। धर्मले गरेको तपाईँले हेर्नुभयो भने त जुन चिजलाई दबाउनुहुन्छ त्यही चिजलाई। तर हाम्रो तपोवनमा हेर्नुहोस्, 25 वर्षको इतिहास छ, हामी नाच्छौँ गाउँछौँ, केही चिज लुकेको छैन, एउटा स्त्रीको दुर्व्यवहार भएको एउटा रेकर्ड छैन अहिलेसम्म।
होइन। केही समय समय बेला बेला प्रहरीले चाहिँ नि रङ्गिया जोडी नै समाएर लग्यो भनेर पनि मिडियामा आइरहन्छ।
त्यो त तपोवनमा होइन नि, तपोवनमा कहाँ हो त्यो? त्यो त तपाईँको यहाँ रेस्टुरेन्टमा छापा मार्दाखेरि जहाँ पनि तपाईँ भेटाउनुहुन्छ, तर त्यो कोठामा गएर किन कसले चेक गर्छ र? तर तपोवनमा जो ध्यान गर्न आएको मानिस हुन्छ उसले के भन्नु भन्दाखेरि स्त्री र पुरुष कसले बनाएको? परमात्माले एक अर्कालाई पूरक हुनलाई, स्त्रीमा अलिकति रिसेप्टिभ एनर्जी हुन्छ, पुरुषमा एग्रेसन एनर्जी हुन्छ, त्यो दुईटालाई मिलायो भने एउटा वृत्त बन्छ, त्यो वृत्तमा ट्रान्सफर्मेसन हुन्छ। अब तपाईँ स्त्री र पुरुषलाई दुईटालाई सिधाइदिनुहोस्, मान्छे सधैँ दुखी हुन्छ।
अब भनिदिनुहोस्, जीवनलाई के गरी चेन्ज गर्न सकिन्छ?
जीवनलाई चेन्ज त तपाईँले मनलाई शान्त राख्नुभयो भने हाम्रो गीताले भनेको जुन स्वधर्म छ आफैभित्रबाट प्रस्फुटित भएर आउँछ। कोही मान्छे सिङ्गर बन्न चाहन्थ्यो, सिङ्गर हुन किन सकिरहेको छैन भन्दा भित्रपट्टि उसले गर्न खोजेको कुरालाई आउन दिँदैन, अशान्त मन भएर। कोही मान्छे कवि बन्न चाहन्छ, यहाँ डक्टर कवि भइरहेको छ, कवि डक्टर भइरहेको छ, सबै कन्फ्युज छ, किन भन्दाखेरि मन अशान्त छ। साधु चाहिँ राजनीतिज्ञ भइरहेको छ।
के त्यो माध्यम ओशो मात्रै हो त शान्त पार्ने
होइन, ओशो मात्रै होइन, वान अफ त्यो भित्रपट्टि त्यो जुन हामीले जुन विज्ञान भनिरहेका छौँ ओशो पनि हो।
पनि हो?
हो,
अनि अरूभन्दा फरक त यही कुराले हो, त्यसकारण यहीँ चाहिँ ठिक छ भन्ने कुरा चाहिँ हामीसँग त्यस्तो केही पनि छैन।
त्यो अब आफ्नै गोरुको 12 आना भन्ने त धर्मको प्रब्लम, हामीले त्यो लिन किन चाहन्छौँ र? हामीलाई त्यस्तो त्यो लिन पनि छैन। हामी ओशो सन्यासीहरू र ओशोलाई पढ्ने मानिसहरूले के बुझेका छन् भने एउटा स्वतन्त्रताको धर्म हो यो। स्वतन्त्रता कसलाई चाहिँदैन?
अलिकति भनिदिनुहोस् न, यो जस्तै धेरै मान्छे धर्मतिर सम्प्रदायतिर ढल्कँदा आफ्नो उमेर ढल्किँदै गएपछि लाग्ने देखिन्छ सामान्यतया, तर ओशो सन्यासीहरू चाहिँ बढी युवा वर्गको युवाहरू देखिन्छ कि के होला?
हजुर, हो नि त। जुन दर्शन जीवन्त हुन्छ त्यसमा युवाहरूको बढी सङ्ख्या हुन्छ, जुन धर्म मर्दै जान्छ मर्न आँटेका मानिसहरूको बढी भिड हुन्छ। यसो हुँदाखेरि मैले के भन्न खोजिरहेको भन्दाखेरि आखिर तपाईँले एउटा इन्लाइटेन मान्छे देखाउनुहोस् त बुढेसकालमा बुद्ध भएको। बुद्धलाई हेर्नुहोस्, 35 वर्षमा ज्ञान प्राप्त गर्नुभएको छ। शङ्कराचार्य 13-14 वर्षको उमेरमा ज्ञान प्राप्त, विवेकानन्द 31-32 वर्षमा शरीर छोड्नु भएको छ, शिवपुरी बाबा 135 वर्ष बाँच्नुभयो, 45 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो, ओशो 21 वर्षमा हुनुभएको छ, होइन? रमन महर्षि 22-23 वर्षको उमेरमा हुनुभएको छ। तपाईँले जुनसुकै पनि हाम्रो यहाँ पूर्वमा ज्ञान प्राप्त गरेका मान्छे हेर्नु, सबै युवकले नै गरेको छ। किनभने ट्रान्सफर्म हुन सक्ने ऊर्जा भनेको त युवकमा नै हुन्छ नि त। बुढेसकालमा त मन सेटल भयो, 35 वर्षपछि लागेपछि तपाईँको ब्रेन सेल्स मर्न थाल्छ, मरेपछि तपाईँलाई स्टेबिलिटी चाहिन्छ एउटा। 35 वर्षभन्दा अगाडि तपाईँले जति कुराहरू सिक्नुहुन्छ त्यही कुरा तपाईँको अगाडि गएर संस्कार भरेर अब अगाडि लाइफमा आउँछ।
अब तपाईँहरू त बिहान जुरुक्क उठेर गाउँघर छरछिमेकी कोही ननिदाउने गरी रुनुहुन्छ अरे, कराउनुहुन्छ अरे, चिच्याउनुहुन्छ अरे, फेरि
होइन, गाउँघर रुने कराउने चिच्याउने हामीले गाउँघरलाई त डिस्टर्ब गरेका छैनौँ। त्यसरी हाम्रो आश्रम तपाईँले तपोवन हेर्नुभयो भने हाम्रो छिमेकीहरू धेरै टाढा छन्। यहाँ तपाईँले डिभाइन डोर हेर्नुभयो भने पनि छिमेकीहरू धेरै टाढा छन्। र हामीले जस्तो पुनामा हाम्रा छिमेकीहरू थिए, त्यहाँ हु गर्दाखेरि
त्यसो नि आखिर तपाईँहरूले पनि त घर छोडेर हिँड्ने वातावरण त तयार गरिहाल्नु भयो नि।
होइन नि, हामी त घर छोडेर बस भनेर मान्छेलाई आश्रममा यहीँ बस भनेर राख्दैन।
अनि घरैमा बसेर ध्यान गर्ने योग गर्ने चाहिँ के होला त? त्यसरी मैले अलिक बोलाएँ।
यस्तो हो, त्यो तपाईँले एकचोटि सिकिसकेपछि केही ध्यान विधिहरू छ जो सुरुमा ग्रुपमा गर्नुपर्छ। ग्रुपमा गर्दाखेरि तपाईँलाई उत्साह हुन्छ। अब एक्लै घरमा तपाईँ गर्नुहुन्छ, अल्छी लाग्छ, पानी परिदिन्छ, निन्द्रा लाग्छ, के हुन्छ। तर तपाईँ ग्रुपमा, तर सधैँ ग्रुपमा गर्ने होइन, एकचोटि ग्रुपमा गएर तपाईँको एनर्जीको लेभल चेन्ज भइसकेपछि तपाईँ घरमा अरू त कति ध्यान साधनाहरू छ, त्यही विपासना छ, नाद ब्रह्म छ, चक्रा साउन्ड छ, नटराज छ, तपाईँ सबै मिलेर घरको सबै मान्छे मिलेर पनि गर्न सक्नुहुन्छ।
हामी एकदमै समयको अन्तमा छौँ, के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
ठिक छ। दर्शकहरूलाई म के भन्न चाहन्छु भने जुन ओशोको दर्शन छ त्यो दर्शन चाहिँ एउटा नौलो दर्शन हो, नौलो प्रयोग आफैमाथि हो। तपाईँले अलिकति स्वतन्त्रताको खोजी गर्नुहुन्छ, आफूभित्र एउटा स्वतन्त्र व्यक्ति हुने मनको चङ्गुलबाट निस्किन चाहनुहुन्छ र आफैभित्र भएको रावणलाई होइन रामलाई अलिक बल दिन चाहनुहुन्छ भने प्रयोग गरेर हेरौँ। आखिर प्रयोग गर्दा के नै गल्ती छ र? एकचोटि आएर ध्यान गरेर हेर्नुहोस्, त्यो ध्यानले तपाईँलाई जे भन्छ त्यही गर्नुहोस्। ओशोले त्यही भन्नुहुन्छ, आफ्नो भित्रबाट आएको ब्रह्मले तपाईँलाई जे भन्छ त्यही गर्नुहोस्। त्यो तपाईँको भित्रबाट आएको ब्रह्मले कसैलाई नराम्रो भन्न सक्दैन, किनभने तपाईँ शान्त भएपछि आफ्नो शान्तिलाई पनि तपाईँले मेन्टेन गर्नलाई अरूलाई पनि शान्त भएको देख्नुहुन्छ। हाम्रो उपेन्द्र महतोजी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भन्दाखेरि म नेपालमा धनी मान्छे भएर म नेपालमा धनी जस्तो व्यवहार गर्न सक्दिनँ, किनभने देशै गरिब छ। मैले मेरो धनको उपयोग गर्नलाई पनि धनी मान्छेहरू भएको ठाउँमा जानुपर्छ, किनभने त्यही भएर तपाईँ शान्त हुनुभयो भने तपाईँले शान्ति वरिपरि क्रिएट गर्नैपर्छ आफ्नो शान्तिलाई पनि भोग गर्नको लागि। त्यही भएर आउनुहोस्, प्रयोग गर्नुहोस्। हाम्रो यहाँ आश्रम छ, काठमाडौँमा आश्रम छ, ओशो तपोवन छ, यहाँ माथि हर्कटेमा डिभाइन डोर छ, अरू नेपालका धेरै ठाउँहरूमा पोखरामा, लुम्बिनीमा हाम्रा आश्रमहरू छन्। आएर प्रयोग गरेर हेर्नुहोस्, यो विशुद्ध प्रयोग हो, विशुद्ध विज्ञान हो।
हस् त, यहाँले एकदमै महत्त्वपूर्ण समय हाम्रा आम दर्शकका लागि, सूर्योदय टेलिभिजनका लागि दिनुभयो। तर पनि अब यो जति समय यहाँको लिन म सफल भएँ त्यो एकदमै अपुरो छ, मलाई पनि थाहा छ र हाम्रो दर्शकहरूलाई पनि थाहा छ। फेरि यस्तै अर्को एउटा कार्यक्रममा पुनः यहाँसँग फेरि भेट हुने बाचाका साथ यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु यो कार्यक्रमका लागि।
धन्यवाद निधिजी।
हवस् त दर्शकवृन्द, संसारमा तपाईँ सबैलाई ढाँट्नुहुन्छ र ढाँट्न सफल पनि हुनुहुन्छ, ठुलो कुरो होइन। तर तपाईँ आफैले आफैलाई ढाँटेको दिन साँच्चै तपाईँ पीडाको अनुभव गर्नुहुन्छ, किनभने संसारमा अरूलाई ढाँट्न जति सजिलो छ आफूलाई ढाँट्न त्योभन्दा धेरै गाह्रो छ। त्यसैले त धेरै तपाईँ ती भिक्षुहरूको कुरा गर्नुहुन्छ, ती आडम्बरी साधुहरूको कुरा गर्नुहुन्छ, ती भेषधारी साधुहरूको कुरा गर्नुहुन्छ जो गेरु वस्त्रमा आफ्ना कुकृत्यहरू लुकाएर छलकपट गरिरहनु भएको छ। हामी चाहन्छौँ तपाईँ हामी जस्तो सामान्य मान्छेले पनि त्यस्तो गर्नु हुँदैन, तर गेरु वस्त्र लगाएर त्यसभित्र दमित भावनाहरू लुकाउनु त झनै विरोधीपूर्ण कुरा हो र त्यस्ता कुरालाई हामीले निमिट्याउन पार्नुपर्छ। भन्न खोजेको के हो भने कम्तीमा तपाईँ आफूलाई परिवर्तन गर्ने प्रयत्न गर्नुहोस् र तपाईँ आफू स्वयंलाई परिवर्तन गर्नका निमित्त पर बसेर कसैको आलोचना गर्नुभन्दा पानीमा डुब्नका लागि तपाईँले नुहाउँदै गरेको परिकल्पना जति नै गरे पनि शीतल कस्तो हुन्छ र पानीमा पौड्दा कस्तो हुन्छ भन्ने तपाईँलाई कहिले पनि अनुभूति हुन सक्दैन। तपाईँ स्वयं छलाङ मार्ने प्रयत्न गर्नुहोस्। म पनि यही आश गर्छु। आजको कार्यक्रमबाट म सहित सम्पूर्ण बिदा दिनुहोस्। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। हवस् त, नमस्ते।